येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो सुन्दर आशिषमय समयमा म तपाईहरुलाई स्वागत गर्दछु र परमेश्वर येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह पनि टक्राउँछु। साँच्चै परमेश्वर अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ र उहाँको कृपा र अनुग्रहको कारण तपाईँ र म यसरी सधैँ बिहानी साँझ परमेश्वरको उपस्थितिमा भेट्न पाएका छौँ, परमेश्वरसँग नजिक हुन पाएका छौँ र परमेश्वरले दिनुभएको वचनबाट आशिषित भएर प्रभुको विश्वासमा अगाडि बढ्न पाएको छौँ। र म विश्वास गर्छु पक्कै पनि तपाईँको विश्वासको जग, आत्मिकी स्तर परमेश्वरको वचनले बढाएको छ, तपाईँलाई अघि बढाएको छ र यही अघि बढाउने क्रममा पवित्र आत्माले आज मलाई दिनुभएको वचन तपाईँहरूको निम्ति लिएर तपाईँहरूलाई आशिष पुर्याउनको निम्ति आएको छु। आजको वचनको शीर्षक अलि अनौठो छ। तपाईँले भन्नुहोला कि पास्टर तपाईँले के भन्नुभएको, तर वचन जब अन्तिमसम्म पुग्नेछ पक्कै पनि तपाईँले बुझ्नुहुनेछ कि मैले तपाईँलाई के बताउन खोज्दैछु। दुर्बलतामा हामी सबैभन्दा बढी शक्तिशाली हुन्छौँ। तपाईँले भन्नुहोला पास्टर दुर्बलतामा हामी कसरी सबैभन्दा शक्तिशाली हुन्छौँ? परमेश्वरको वचन 2 कोरिन्थी 12:9 र 10 म तपाईँको निम्ति पढ्दैछु। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। प्रेरित पावलले भन्नुभएको यो कुरा साँच्चै एकदमै असल र एकदमै सही कुरा हामीलाई बताउनु भएको छ। तपाईँलाई थाहा छ, जब हामी दुर्बल हुन्छौँ नि त्यो बेलामा हामी सबैभन्दा शक्तिशाली हुन्छौँ। हाम्रो शारीरिक दुर्बलताले धेरै पटक हाम्रो आत्मिकी शक्तिलाई सबैभन्दा शक्तिशाली बनाउँदछ। बुझ्दै हुनुहुन्छ? जब तपाईँ दुर्बल हुनुहुन्छ नि त्यो बेलामा तपाईँ चाहिँ शक्तिशाली बन्नुहुन्छ, किनभने तपाईँ जब दुर्बल हुनुहुन्छ परमेश्वरलाई तपाईँले त्यो बेलामा खोज्नुहुन्छ। तपाईँको बलले जब भ्याउँदैन नि त्यसपछि तपाईँको जीवनमा परमेश्वरको उपस्थितिलाई तपाईँले महसुस गर्नुहुन्छ। तपाईँ परमेश्वरको शरणमा जानुहुन्छ र परमेश्वरको नजिक तपाईँ जानुहुन्छ। तपाईँलाई थाहा छ, हामी मानिसहरू पहिला हामीले के गर्छौँ भने हाम्रो बल, हाम्रो बुद्धि, हाम्रा हरेक कुराहरू प्रयोग गर्छौँ। तर जब हामी दुर्बल हुन्छौँ, यी सबै कुराहरू गरेर हामी सिधाउँछौँ नि, अनि हाम्रो दुर्बलतामा हामीले परमेश्वरलाई खोजी गर्छौँ। हुन त हामीले सबैभन्दा अघि परमेश्वरको खोजी गर्नुपर्छ, तर मानव जाति हाम्रो बानी आनी कस्तो हुन्छ भने हामी दुर्बलतामा परमेश्वरलाई खोजी गर्छौँ र त्यो बेलामा जब हामी खोजी गर्छौँ नि अनि आत्मिक रूपमा हामी धेरै बलियो हुन्छौँ। मैले आफ्नो जीवनमा म सबैभन्दा दुर्बल भएको बेलामा आफूलाई सबैभन्दा शक्तिशाली महसुस गरेको छु। यो गवाई म भन्न सक्छु, किनभने प्रभुको अनुग्रह मेरो जीवनमा म जब सबैभन्दा दुर्बल थिएँ नि त्यो बेलामा प्रभुको अनुग्रहलाई मैले शक्तिशाली रूपमा महसुस गर्ने मौका पाएको छु। र म विश्वास गर्छु आज तपाईँहरू जो पनि दुर्बलताबाट भएर जानुभएको छ, तपाईँ अहिले सबैभन्दा शक्तिशाली हुनुहुन्छ। जब तपाईँले सबै कुरा गरेर भ्याउनुहुन्छ र परमेश्वरको शरणमा आउनुहुन्छ नि, त्यो बेलामा परमप्रभु तपाईँको जीवनमा कति अनुग्रही हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। हो, परमेश्वरको अनुग्रह तपाईँसँग सधैँ हुन्छ, तर त्यो कुरा हामीले दुर्बलतामा मात्रै महसुस गर्छौँ। मेरो जीवनमा जब एकदमै म दुर्बल भएको थिएँ शरीरमा, अनि मलाई रोग आएको थियो, अनि म बिस्तारामा थिएँ, त्यो बेलामा मैले परमेश्वरको अनुग्रह मेरो जीवनमा कति ठुलो रहेछ भन्ने कुरा बुझ्ने मौका पाएको थिएँ। अनि त्यो कुराले मलाई आत्मामा यति शक्तिशाली बनायो कि कुनै पनि कुराले मेरो विश्वासलाई अहिले हल्लाउन सक्दैन र कुनै पनि कुराले मलाई परमेश्वरबाट टाढा लान सक्दैन। त्यसैले मैले यो कुरा भन्दैछु, हामी हाम्रो दुर्बलतामा सबैभन्दा शक्तिशाली हुन्छौँ। हो, कति मानिसहरूले दुर्बलताको बेलामा परमेश्वरबाट टाढा हुनुहुन्छ, तर याद गर्नुहोस्, दुर्बलताको बेलामा नै त्यो बेला हो जुन बेला तपाईँले परमेश्वरको अनुग्रहलाई झन बढी गरेर महसुस गर्न सक्नुहुन्छ। जब हामीसँग रुपैयाँ पैसा हुन्छ, स्वास्थ्य हुन्छ, हामी हाम्रो स्वास्थ्य र रुपैयाँ पैसामा भर पर्छौँ। अनि जब यी सबै कुराहरूले साथ दिँदैनन् नि, अनि परमेश्वरको नजिक हामी पुग्छौँ। हाम्रो दुर्बलतामा हामीले परमेश्वरलाई अझै नजिक गरेर महसुस गर्ने मौका पाउँछौँ। यसको मतलब के? परमेश्वरको अनुग्रह जब हामी स्वस्थ हुन्छौँ, जब हामी सबै कुराले भरिपूर्ण हुन्छौँ, त्यो बेला हुँदैन भनेको होइन, हुन्छ, तर हामीले त्यो महसुस गर्दैनौँ। धेरै हामी मानव जातिहरू, हामीमा घमण्ड हुन्छ, हामीमा सबै आफै कुरा गर्न सक्छु भन्ने एउटा किसिमको त्यो बानी हुन्छ। तर जब हाम्रो सबै बलले हामीले त्यो काम गर्न सक्दैनौँ नि, अनि त्यो बेलामा परमेश्वरको अनुग्रह बाहेक अरू कुनै पनि कुरा हाम्रो जीवनमा काम लाग्दैन। परमेश्वरको अनुग्रह नै हाम्रो जीवनमा सबैभन्दा ठुलो आशिष र अनुग्रहको कुरा हो। प्रियहरू, मैले आफ्नो जीवनमा यो कुरा महसुस गरेको छु। अनि जब म दुर्बल थिएँ, जब मेरो जीवनमा कुनै पनि आशा थिएन, अब चाहिँ यो आशा मेरो जीवनमा केवल ख्रिस्ट येशू मात्रै हुनुहुन्छ भन्ने बेलामा उहाँको त्यो अचम्मको अनुग्रह मेरो निम्ति पर्याप्त बनेको थियो र मेरो लागि अहिले पनि पर्याप्त बनेको छ। त्यही कुरा आज तपाईँको जीवनमा पनि परमप्रभुले गर्न चाहनुहुन्छ। जब तपाईँ दुर्बल हुनुहुन्छ त्यो बेलामा याद गर्नुहोस् प्रियहरू, परमेश्वरको अनुग्रह तपाईँको जीवनको निम्ति पर्याप्त छ। तपाईँ भोलि के गरौँला, मेरो जीवनमा यो रोग छ, अब के होला, अब मेरो व्यापारहरू डुबेर खत्तम भएको छ, अब के गर्ने होला, नातिनुहोस्। तपाईँ दुर्बल अवस्थामा सबैभन्दा शक्तिशाली बन्न सक्नुहुन्छ। महसुस गर्नुहोस् प्रभुको अनुग्रहलाई। मैले मेरो जीवनमा मेरो दुर्बल अवस्थामा प्रभुको प्रेम कति ठुलो रहेछ भन्ने कुरा बुझ्ने मौका पाएको थिएँ। अनि जब मैले यो कुरा बुझेँ, त्यसपछि मैले फर्केर कहिले पनि आफ्नो जीवनमा आएको परीक्षामा प्रश्न गरेको छैन र त्यो परीक्षामा मेरो विश्वास एकदमै अडिग भएर म अगाडि हिँडेको छु। तपाईँको जीवनमा पनि यदि तपाईँ दुर्बल अवस्थामा आफूलाई शक्तिशाली महसुस गर्नुभयो भने, प्रभुको अनुग्रहलाई देख्न सक्नुभयो भने, त्यो जस्तो शक्ति र त्यो जस्तो आत्मिकी तपाईँको लागि शक्ति दिने कुरा केही हुँदैन। जब तपाईँले यो कुरा बुझ्नुहुन्छ नि, कुनै पनि कुराले, कुनै पनि सतावटले, कुनै पनि रोगले, कुनै पनि तपाईँको जीवनमा आएको घाटाले, तपाईँको व्यापारमा नभएका नाफा नभएका कुराहरूले अथवा तपाईँको जीवनमा आएको कुनै पनि परीक्षाले तपाईँलाई दुर्बल बनाउन सक्दैन। तपाईँ शक्तिशाली बन्नुहुन्छ। म विश्वास गर्छु आज तपाईँले यो वचनले के भन्न खोज्दैछ बुझ्नु भएको छ। त्यसैले आज यदि कोही रोगी हुनुहुन्छ भने तपाईँ दुर्बल हुनुहुन्छ, तर यो बेलामा तपाईँ शक्तिशाली बन्न सक्नुहुन्छ र तपाईँको दुर्बलता तपाईँको निम्ति सबैभन्दा शक्तिशाली बन्न सक्छ। मेरा प्रियहरू, यदि तपाईँले परमेश्वरको अनुग्रहलाई महसुस गर्नुभयो भने, जब हामी दुःखमा हुन्छौँ नि, त्यो बेलामा परमेश्वरको अनुग्रहलाई हामीले बुझ्न सक्छौँ। किनभने सुखको बेलामा हामीले परमेश्वरलाई नजिकबाट तपाईँले हेर्न बिर्सिनुहुन्छ, किनभने सबै कुरा पुगेको हुन्छ र हामी धन्यवादी हुन र प्रभुको त्यो अनुग्रहलाई महसुस गर्न सक्दैनौँ। जब हामी दुर्बल हुन्छौँ नि, अनि हाम्रो कुनै पनि सिप लाग्दैन, अनि हामी परमेश्वरको नजिक जान्छौँ नि, अनि बुझ्छौँ कि प्रभुको अनुग्रह कति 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 धेरै हाम्रो जीवनमा छ। तपाईँले बुझ्नुहुन्छ कि प्रभुले तपाईँलाई कति प्रेम गर्नुहुँदो रहेछ भन्ने कुरा त्यो बेला तपाईँले बुझ्ने मौका पाउनुहुन्छ र तपाईँको दुर्बलता नै तपाईँको निम्ति शक्ति बन्छ। किनभने मेरो जीवनमा मैले त्यो आनन्दलाई, त्यो अनुग्रहलाई महसुस गरेको छु। हस्पिटलको बेडमा जब कुनै पनि कुरा सहारा र कुनै पनि आशा थिएन, केवल ख्रिस्ट येशू मात्रै आशा हुनुहुन्थ्यो, त्यो बेलामा प्रभुको अनुग्रह मेरो जीवनमा कति धेरै रहेछ र म कति शक्तिशाली रहेछु भन्ने कुरा मैले बुझ्ने मौका पाएको थिएँ। जब बिस्तारामा मेरा हात खुट्टाहरू नचलेर म लेटेको थिएँ, त्यो बेलामा प्रभुको अनुग्रह मेरो जीवनमा कति ठुलो रहेछ र प्रभुले मलाई कति प्रेम गर्नुहुँदो रहेछ भन्ने कुरा मैले बुझ्ने मौका पाएको थिएँ। र मेरो जीवनमा त्यो दुर्बलता नै सबैभन्दा शक्तिशाली क्षण बनेको थियो र त्यही कुराले मेरो जीवनमा परमेश्वरको शक्ति र अनुग्रहमा मलाई हिँड्न सिकाएको छ। विश्वासमा अडिग बनाएर र हरेक कुराबाट अगाडि परमेश्वरलाई हेर्न सिकाएको छ। र म विश्वास गर्छु आज तपाईँको दुर्बलता पनि परमेश्वरमा आत्मिक रूपमा शक्तिशाली बन्ने एउटा मौका बनेको होस्। धेरै मानिसहरू दुर्बलताको बेलामा परमेश्वरबाट टाढा हुनुहुन्छ, तर महसुस गर्नुहोस् दुःखको बेलामा प्रभुको अनुग्रह सबैभन्दा बढी गरेर हामीले बुझ्ने मौका पाउँछौँ र यसलाई तपाईँको शक्ति बनाउनुहोस्, किनभने दुर्बलतामा नै हामी सबैभन्दा बढी शक्तिशाली बन्न सक्छौँ र शक्तिशाली हुन्छौँ। मेरा प्रियहरू, मेरो जीवनमा मेरो दुर्बलता परमेश्वरको निम्ति सबैभन्दा शक्तिशाली बन्ने मौका मैले पाएँ र त्यही मौका आज तपाईँले पनि पाउन सक्नुहुन्छ र पाउनु भएको छ। तपाईँ दुःखबाट, एङ्जाइटीबाट, डिप्रेसनबाट, गरिबीबाट, ऋण लागेको अवस्था छ, तपाईँको व्यापार डुबेको छ, प्रभुको अनुग्रहलाई नजिकबाट हेर्ने अवसर यसलाई बनाउनुहोस् र आफूलाई दुर्बलतामा अझै शक्तिशाली बनाउनुहोस्। प्रभुको अनुग्रह कति धेरै छ तपाईँको दुःखको क्षणमा भन्ने कुरा तपाईँले बुझ्ने मौका पाउनुहुन्छ। परमेश्वरको वचनले यदि तपाईँलाई आशिष दिएको छ भने आमेन भनेर तपाईँले 3 पटक टाइप गर्नुहोस् र लेख्नुहोस् कि दुर्बलतामा म सबैभन्दा शक्तिशाली छु, किनभने प्रभुको अनुग्रह नै हाम्रो निम्ति पर्याप्त छ। आउनुहोस्, यो बेलामा हामी आफ्ना हातहरू उचाल्नेछौँ र परमेश्वरसँग हामी आराधना गर्नेछौँ। हाम्रो दुर्बलतामा उहाँ हामीमा अझै बढ्नु भएको होस्, हामी अझै शक्तिशाली बन्न सकौँ। आउनुहोस्, हातहरू उचाल्नुहोस् र आराधना गर्न हामी सँगै भएर आराधना गर्नुहोस्।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि यतिखेर हामी तपाईहरूको निम्ति प्रार्थना गर्नेछौँ। हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति हामी प्रार्थना गरौँ र हामी विशेष प्रार्थना पनि गर्नेछौँ जसले हामीलाई विशेष प्रार्थनाको अनुरोध पठाउनु भएको छ। आउनु स्वर्गतिर आफ्नो हातहरू उचाल्नुहोस् र मसँगै भएर प्रार्थना गर्नुहोस्। परमप्रभु परमेश्वर, आजको बिहानी जो पनि यतिखेर हामीसँग प्रार्थनामा जोडिनु भएको छ, परमेश्वर म प्रार्थना गर्छु उहाँहरूको हरेक दुर्बलतामा तपाईँले अनुग्रह गर्नुभएको होस्। पिता, यो दुर्बलताले उहाँहरूलाई अझै शक्तिशाली तपाईँमा आत्मिकी रूपमा दह्रो बन्नलाई सहायता गरेको होस्। उहाँको रोगलाई प्रभु तपाईँ ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्छ। जति पनि व्यक्ति शारीरिक रोगबाट भएर जाँदै हुनुहुन्छ, प्रभु ख्रीष्ट तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। जसलाई पनि परमप्रभु आत्मिकी रोगहरू छन्, मानसिक रोगहरू छन्, एङ्जाइटी, डिप्रेसन, निन्द्रा नलाग्ने समस्या, चिन्ता, फिक्री, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। पिता, म यतिखेर प्रार्थना गर्छु जसको पनि जीवनमा परमप्रभु अन्धकारका शक्ति, दुष्ट आत्माका बन्धनहरू, ऋणका शक्तिहरू, व्यापार नचल्ने बन्धनहरू, परमप्रभु जागिर नपाउने समस्याहरू प्रभु छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। जसको पनि कोखहरू बन्द छ, येशू ख्रीष्ट तपाईँले छोएर त्यो कोखहरूलाई खोल्नलाई सहायता गर्नुहोस्। प्रभु तपाईँको अनुग्रह लगाउनुहोस्। प्रार्थना गर्छौँ प्रभु, जसले पनि घरको निम्ति प्रार्थना गर्नुभएको छ, परमप्रभु ख्रीष्ट येशू तपाईँले कार्य गर्नुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ प्रभु सरू सिरमालको लागि उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक लगाउनुहोस्। प्रार्थना गर्छौँ ग्लोरी जोशीको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ कुमारी आलेको लागि, उहाँको छोराको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। केबी गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्, चङ्गाई पठाउनुहोस् र छुटकारा पठाउनुहोस्। सागर पुनको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा छोरी दुवैमा तपाईँले आशिष दिनुहोस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, जागिरको लागि प्रार्थना माग्नु भएको छ, प्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, छुटकारा गर्नुहोस्। प्रार्थना गर्छौँ रेणुका विश्वकर्माको लागि, उहाँको स्वास्थ्यमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजयको घोषणा गर्छु। प्रार्थना गर्छु सुखवीर सुब्बाको लागि, उहाँको पढाइमा तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ शशि किरण राईको लागि, उहाँको परिवारमा तपाईँको अनुग्रह, चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छौँ मधु लामाको लागि, उहाँको खुट्टामा भएको जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु यतिखेर मिलन थापाको लागि, जे पनि लेनदेनको कारोबार छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्। प्रभु त्यो लेनदेनको कारोबार मिल्नेछ। प्रार्थना गर्छौँ आकाश गुरुङको लागि, परमप्रभु तपाईँले छुनुहोस्, उहाँको जीवनमा तपाईँको अनुग्रह र छुटकारा आएको होस्। राजना राईको लागि प्रार्थना गर्छौँ, उहाँको जागिर प्रभु जुन पनि कुराले मिलेको छैन ख्रीष्ट येशू तपाईँले मिल्नलाई सहायता गर्नुभएको होस्। शकुन्तला गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र छुटकारा माग्दछु। सुमन लामाको लागि प्रार्थना गर्छौँ, तपाईँको चङ्गाई, अभिषेक, छुटकारा र विजयको घोषणा गर्छु। प्रार्थना गर्छु सूर्य लालको लागि, प्रभु उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको अनुग्रह, छुटकारा र चङ्गाई माग्दछौँ। दुर्गा विष्टको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह, छुटकारा र चङ्गाई माग्दछु। देबु सुनारको लागि प्रार्थना गर्छु, प्रभु उहाँको जीवनमा जे पनि समस्या छ तपाईँले छुनुहोस्। अमृता विसुङ्केको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँ ख्रीष्ट येशूले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ शशिराम सुनारको लागि, प्रभु तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। र प्रार्थना गर्छौँ राजन पुन अङ्कलको लागि, प्रभु ख्रीष्ट येशू तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्। उहाँको जीवनमा तपाईँको छुटकारा र नयाँ आशिष, नयाँ अनुग्रह, नयाँ चङ्गाईको छुटकारा माग्दछौँ। परमप्रभु परमेश्वर, यतिखेर परमेश्वर, जसको पनि यो बिहानी यात्रा छ, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। त्यो यात्रा गर्ने साधनमा तपाईँको छुवाई लगाउनुहोस्, अनुग्रह गर्नुहोस् र जो पनि व्यक्ति यात्रा गर्दै हुनुहुन्छ ती व्यक्तिमा तपाईँको अभिषेक, अनुग्रह र सुरक्षाको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको बिहानी तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै प्रभु तपाईँले स्वर्गको ढोका खोलेर उत्तर दिनुभएको लागि धन्यवाद दिँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।